भ्रष्टाचारको काण्ड लुकाउन एक मेयरले यस्तो नाटक रचिन् कि रङ्गकर्मीहरूले समेत यस्तो नाटक गर्न सक्दैनन्। मेयरले आफ्नै अपहरण भएको र 4 करोड फिरौती मागेको सनसनीपूर्ण खुलासा गरिन्। प्रहरीमा बयान दिइन् र आफूले भागेर ज्यान जोगाएको दावी गरिन्। देशभर सहानुभूति बटुलिन्, तर केही सातापछि प्रहरीले गरेको अनुसन्धानले सबै कथालाई उल्टाइदियो। किनभने पक्राउ परेकाहरूले भने यो अपहरण थिएन, योजना थियो। प्रहरीको अनुसन्धानपछि मेयरले नगरपालिकाको करोडौं रकम हिनामिना लुकाउन यो सम्पूर्ण अपहरणको नाटक रचिएको हुन सक्ने अनुमान गरिएको छ। आजको भिडियोमा मेक्सिकोलाई नै तरङ्गित बनाएको मेयरको अपहरण र करोडौं घोटालाबारे चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। मेक्सिको देशकी टेनान्सिङ्गो नगरकी 42 वर्षीय मेयर न्यान्सी नेपोल्स पाचेको अहिले देशकै सबैभन्दा विवादित राजनीतिक व्यक्तिमध्ये एक बनेकी छन्। कारण उनीमाथि लागेको आरोप। घटना कुनै सामान्य भ्रष्टाचारको होइन, आफ्नै अपहरणको नाटक रचेको काण्डबारे हो। घटना मे महिनाको अन्त्यतिरको हो। स्थानीय सञ्चार माध्यमका अनुसार न्यान्सी नेपोल्सलाई आफ्नै घर बाहिरबाट 3 जना हतियारधारी व्यक्तिहरूले अपहरण गरेको खबर बाहिरियो। केही समयपछि उनी नजिकैको सडकमा फेला परिन्। उनले बाटोमा भेटिएका एक यात्रुलाई आफ्ना श्रीमानलाई सम्पर्क गरिदिन आग्रह गरेपछि उनी सुरक्षित उद्धार भएकी थिइन्। उद्धारपछि प्रहरीले उनको बयान लियो। नेपोल्सले आफूलाई अपहरणकर्ताले परिवारसहित मार्ने धम्की दिएको दावी गरिन्। उनका अनुसार अपहरणकारीहरूले रिहाईका लागि 4 करोड पेसो फिरौती मागेका थिए। मेक्सिकोमा पैसालाई पेसो भनिन्छ। उनले प्रहरीलाई दिएको बयानमा अपहरणकारीहरूले यदि पैसा छैन भने नगरपालिकाको बजेट निकाल समेत भनेको उल्लेख छ। उनले आफू अपहरणकर्ताहरूको निगरानी कमजोर भएको बेला भाग्न सफल भएको पनि बताइन्। सुरुमा यो घटनाले ठूलो सहानुभूति पायो, तर अनुसन्धान अगाडि बढ्दै जाँदा कथा बदलिन थाल्यो। मेक्सिको महान्यायाधिवक्ताको कार्यालयले धेरै महिनासम्म अनुसन्धान गरेपछि मेयरको बयानमा अनेकौं असङ्गति फेला परेको जनाएको छ। त्यसपछि प्रहरीले केही संदिग्धहरूलाई पक्राउ गर्यो र पक्राउ परेकाहरूले दिएको बयानले घटनालाई पूर्ण रूपमा नयाँ मोडमा पुर्यायो। अनुसन्धानकर्ताहरूका अनुसार पक्राउ परेकाहरूले न्यान्सी नेपोल्सका श्रीमान र जेठो दाइले नै उनीहरूलाई पैसा दिएर अपहरणको नाटक गर्न लगाएको स्वीकार गरेका छन्। यति मात्र होइन, अनुसन्धानमा कथित अपहरण हुनुअघि नेपोल्सका श्रीमान र उनका दाइले संदिग्ध अपहरणकर्तासँग करिब 150 पटक फोन र सन्देश आदान प्रदान गरेको विवरण पनि भेटिएको छ। फोन रेकर्डमा अपहरणको योजना बनाउन करिब 5 लाख पेसो दिने प्रस्ताव समेत भएको दावी अनुसन्धानकर्ताहरूले गरेका छन्। यही आधारमा अधिकारीहरूले अर्को गम्भीर आशंका सार्वजनिक गरेका छन्। उनीहरूका भनाइमा 4 करोड पेसो फिरौतीको कथा रचेर नगरपालिकाको कोषबाट रकम निकाल्ने र त्यसमार्फत पहिले नै भएको भनिएको सार्वजनिक कोषको हिनामिना ढाकछोप गर्ने प्रयास भएको हुन सक्छ। तर यो आरोप अहिलेसम्म अदालतबाट प्रमाणित भइसकेको छैन। यता न्यान्सी नेपोल्सले भने सुरुदेखि नै सबै आरोप अस्वीकार गर्दै आएकी छन्। उनको दावी छ उनीमाथि राजनीतिक षड्यन्त्र भइरहेको छ। उनले नगरपालिकाको आर्थिक अवस्था सामान्य रहेको बताएकी छन्। साथै अपहरणको घटनामाथि प्रश्न उठाउने पत्रकार र नागरिक अभियन्ता विरुद्ध मानहानि सहितका उजुरी पनि दर्ता गराएकी छन्। उनले राज्य सरकारका केही अधिकारी र अनुसन्धानसँग सम्बन्धित कर्मचारीमाथि पनि आफूलाई फसाउने प्रयास भएको आरोप लगाएकी छन्, तर सार्वजनिक रूपमा त्यसको प्रमाण भने हालसम्म प्रस्तुत गरेकी छैनन्। घटनामा अर्को रोचक पक्ष पनि छ। अपहरणपछि सार्वजनिक भएका उनका विभिन्न बयानहरू नै एक अर्कासँग मेल नखाने देखिएको भन्दै स्थानीय सञ्चार माध्यमले प्रश्न उठाएका छन्। एक अन्तर्वार्तामा उनले आफू जङ्गलबाट भागेको बताएकी थिइन् भने अर्को अन्तर्वार्तामा उनले आफूलाई अपहरणकारीहरूले छाडेका हुन् र आफै भागेकी हुँ भनेकी छन्। यिनै विरोधाभासले सार्वजनिक शङ्का झन बढाएको छ। यसबीच उनी आबद्ध मोरेना पार्टीले पनि अनुसन्धान पूरा नहुँदासम्म पर्खने बताएको छ, तर आरोप प्रमाणित भए पार्टीबाट निष्कासनसम्मका कडा कदम चाल्ने चेतावनी दिएको छ। उता अनुसन्धान भने अझै जारी छ। नेपोल्सका श्रीमान र जेठा दाई हाल फरार रहेको र उनीहरूको खोजी भइरहेको मेक्सिकन अधिकारीहरूले बताएका छन्। यस घटनाले अहिले मेक्सिकोमा एउटा गम्भीर बहस सुरु गराएको छ। यदि अनुसन्धानकर्ताहरूको दावी सही साबित भयो भने यो केवल एउटा नक्कली अपहरणको घटना मात्र हुने छैन।
होइन, बरु सार्वजनिक कोषको सम्भावित दुरुपयोग लुकाउन गरिएको योजनाबद्ध राजनैतिक नाटकको उदाहरण बन्न सक्छ। तर यदि नेपल्सको दावी सही ठहरियो भने उनी राजनैतिक प्रतिशोधको शिकार भएको निष्कर्ष पनि निस्कन सक्छ। यसकारण अहिले अन्तिम न्यायिक निष्कर्षको पर्खाई सबैले कुरिरहेका छन्। अदालतले दोषी ठहर नगरेसम्म आरोप आरोपकै रूपमा रहन्छ। तर हालसम्म सार्वजनिक भएका अनुसन्धानका विवरण, पक्राउ परेकाहरूको बयान, फोन सम्पर्कका अभिलेख र मेयरका परस्पर विरोधी भनाइहरूले यो घटनालाई मेक्सिकोकै सबैभन्दा चर्चित राजनैतिक रहस्यमध्ये एक बनाइदिएको छ। किनभने यो मुद्दाले केवल एउटी मेयरको राजनैतिक भविष्य मात्र होइन, सार्वजनिक विश्वास, राज्यकोषको पारदर्शिता र कानुनी शासनमाथिको विश्वासको पनि परीक्षा लिइरहेको छ।